Hey guys, welcome back to my YouTube channel with another new video. आजको हाम्रो भिडियो चाहिँ अलिकति स्केरी हुन लागेको छ, किनभने म 10 यस्तो क्रिपी फ्याक्ट सर्न लागेको छु आफ्नो ड्रिमहरूको बारेमा that wouldn't let you to sleep tonight. So let's start. त्योभन्दा पहिला म तपाईँहरूलाई एकदम थ्याङ्कफुल छु, तपाईँहरूमाथि एकदम थ्याङ्कफुल छु, किनभने तपाईँहरूले 4 दिनभित्रैमा मेरो 12 सब्सक्राइबर पुरा गरिदिनु भयो र फर्स्ट भिडियोमै 11 लाइक गरिदिनु भयो। Thank you so much. So आजको भिडियो अब सुरु हुन्छ। Fact number 1. According to paranormal investigators, spirits or souls are most active at night and mostly exist in cold and air-conditioned rooms. They look and stare at you at all the night. They read your mind and try to speak and show your future in your dreams. If you have difficulty in sleep without any reason, it is a spirit staring at you. मतलब स्पिरिटहरूले राति राति स्पिरिटहरू आत्माहरू एक्टिभ हुन्छन् अनि तिनीहरूले चाहिँ एयर कन्डिसन रुम, चिसो रुममा चाहिँ धेरै आउन रुचाउँछन् अनि तिनीहरूले तपाईँहरूलाई रातभरि घुरिरहेको हुन्छन् जतिखेर तपाईँ सुतिराख्नु भएको हुन्छ अनि तपाईँहरूको ड्रिममा गएर तपाईँको फ्युचर के हो भनेर बोल्न खोज्छन् र तपाईँहरूलाई राति केही विदाउट एनी केही डिफिकल्टी नहुँदाखेरि पनि तपाईँ उठ्नुभयो भने remember there is some spirit around you. Fact number 2. This fact is short, but it is true. Churches जता क्रिस्चियनहरूले आफ्नो गड जिजसलाई पुज्नको लागि जान्छन्, churches are more haunted than cemeteries. Cemeteries हो कि सेमेस्ट्रिज हो, त्यो भनेको चाहिँ मान्छे जलाउने ठाउँ हो। OMG, मतलब चर्चेस मान्छे जलाउने ठाउँहरूभन्दा पनि यो चर्च एउटा टाइपको टेम्पल हो है, क्रिस्चियनको लागि टेम्पलै हो। तिनीहरू मोर हन्टेड हुन्छन्, मतलब त्यहाँ पुरै नगर्नु। Fact number 3. Human brain cannot make up faces, so paranormal experts say that if you see unfamiliar faces in your dream, that might be a spirit watching you while you are asleep. This is अलि स्केरी है। ह्युमन ब्रेन है, हाम्रो दिमागले फेसहरू मेकअप गर्न सक्दैन है। अनि सो है अब एकदम एक्सपर्टहरू, प्यारानर्मल एक्टिभिटिजको एक्सपर्टहरूले भन्छन् कि हाम्रो दिमागमा केही अब हाम्रो सपनामा कुनै नचिनेको मान्छे आयो भने त्यो मान्छे मरिसकेको हुन्छ र त्यो मान्छे खाटमा आएर हामीलाई राति हेरिरहेको हुन्छ। And guys, I am shooting this video at night, मतलब मलाई कति डर लागिरहेको छ त। Fact number 4. If there are empty chairs in your room when you go to bed, that's where ghosts sleep while they watch you sleeping. मतलब तपाईँको कोठामा एउटा इम्टी चेयर छ भने तपाईँ जतिखेर आफ्नो रुममा सुत्न जानुहुन्छ त्यो घोस्ट तपाईँलाई हेर्छ र त्यहाँ त्यही चेयरमा सुत्छ पनि। OMG. Fact number 5. के तपाईँहरूले यो अनुहार जुन मैले स्क्रिनमा डिस्प्ले गरेको छु त्यो अनुहार तपाईँहरूले आफ्नो सपनामा देख्नु भएको छ? मैले त देखाएको छैन। मलाई यो मान्छेको बारेमा आजै थाहा भयो जतिखेर मैले नेट सर्फिङ गरिरहेको थिएँ। ल सुनौँ है त। Millions of people are seeing this face in their dreams. None knows who is he. No one has seen him in reality. People from USA, India and UK are reporting this exact same face for many years. He is this man. He is called this man. Now, there are many chances of you seeing this face tonight. Some of this says it is kind of spirit, but still it is a big mystery. मतलब हजारौँ करोडौँ मान्छेहरूले चाहिँ यो फेस देखेका छन् रे सपनामा, तर कसैलाई थाहा छैन यो मान्छे को हो भनेर। कसैले यसलाई देखा पनि छैन, कसैलाई थाहा पनि छैन। युएसए, इन्डिया र युकेको मान्छेहरूले यो रिपोर्ट गरिरहेछन् कि यिनीहरूले यो एक्ज्याक्ट फेस आफ्नो सपनामा देखिरहेछन्। मैले त देखाएको छैन, मलाई थाहा छैन, बट यो त गुगलमा धेरै पपुलर थियो, त्यही भएर मैले तपाईँहरूलाई भन्दैछु है। Now there are many chances of you, यो पिक्चर देख्ने बित्तिकै there are हजुरको धेरै चान्सेसहरू बढ्यो कि तपाईँहरूले यो मान्छेलाई आजको सपनामा देख्नुहुन्छ भनेर। Some say it is kind of spirit, यो केही कारण यो आत्मा हो भनेर कसैले भन्छन्, तर यो this is still a big great mystery. बुझ्नु त भयो होला नि यो त। Fact number 6. While sleeping, if we see ghosts in dream and suddenly wakes up with fear and thinks this was a bad dream, but according to paranormal experts, it is the virtual reality. It is real spirit communicating with you in your dreams, but your souls reject and wake up us for our safety. That is why bad dream is never completed. तर यो साँच्चीकै हो, it is a true fact. कतिखेर हामीलाई सुत्दाखेरि हामीलाई घोस्टको ड्रिम आयो भने सडनली हामी उठ्छौँ र त्यति सोच्छौँ यो सपना मात्रै हो, किन यसको बारेमा सोचिराख्नु भनेर कहिले ध्यान दिएर सोचेको पनि छैनौँ हामीले। र यो प्यारानर्मल एक्सपर्टहरूले पनि भनेका छन् कि यो साँच्चीकैको आत्माले तपाईँहरूसँग कम्युनिकेट गर्न खोजेको हो र तपाईँहरूको सोलले, तपाईँहरूको भित्रको आत्माले चाहिँ नै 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 योसँग त कुरै नगर, तेरो सेफ्टी छैन, त्यहीँ उठाइदिन्छ सपनाबाट। त्यही भएर नराम्रो सपना कहिले पनि कम्प्लिट हुँदैन, झलस्स बिउजिन्छौँ कि त झलस्सै बिउजिन्छौँ। Fact number 7. Dreaming about being lost usually occurs when you are having a conflict in deciding how to react in a situation in real life. It may also indicate that you are scared of your actions committed in the past. यो त बुझ्नुभयो होला नि। कतिखेर सपनामा हामी हराएको भनेर सपना देख्छौँ नि, त्यतिखेर हामीले चाहिँ आफू लस्ट भएको सपना देख्दाखेरि चाहिँ त्यो हामीलाई टेस्ट गर्नु खोजिरहेछ कि हामीले कसरी रियाक्सन दिन्छौँ त्यो कुराहरूमा, र त्यसले अब आफ्नो पुरानो एक्सनहरूबाट डराउँछौँ कि डराउँदैन भनेर त्यो भन्न खोजेको हो। It is not so creepy but it is true. Fact number 8. The reason behind walking between 2 AM to 3 AM. Walking कि त वेकिङ है। According to paranormal experts, if you wake between 3 AM, 2 AM to 3 AM without any reason, then it means a ghost actually is staring at you. Read the reality truth behind the famous fact now. यो चाहिँ मैले गुगलमा भेटाएको है। अनि मैले अब यहाँ वार्निङ पनि दिएको छ, open at your own risk, you may not be able to sleep tonight. यो अब ट्रु हो भनेर लेखाएको छ यहाँ। अनि यहाँ प्यारानर्मल एक्टिभिटिजको एक्सपर्टहरूले चाहिँ हामी 2 बजेदेखि 3 बजेसम्म त्यसलाई डेभिल our पनि भनिन्छ र त्यतिखेर उठ्यौँ भने केही रिजन बिना भने हामीलाई मलाई डर लागिरहेछ, राति भइरहेछ, म एक्लै छु कि कोठामा। अनि हामी उठ्यौँ भने ghost is staring at us. अनि म पनि अहिले निन्द्राबाट उठेरै गरे हो, अनि मलाई डर लागिरहेछ। यहाँ चाहिँ के लेखाएको छ भने यो रियालिटी अनुसार अब त्यो रियल लागेन भने यो वेबसाइटमा खोज्नु रे है। Fact number 9, if we suddenly wake कि हामीलाई सपनामा हाम्रो डेथ हुन लागेको बेलामा हामी जोसँग बिउजिन्छौँ नि, त्यतिखेर हामीलाई अब जसको डेथ भइसकेको छ, जो घोस्ट हाम्रो छेउमा हुन्छ, that ghost doesn't want to say us the mystery behind death है। अनि he forcefully wakes us up है, हामीलाई फोर्सफुली उठाउँछ नै उठाउँछ। अनि त्यही भएर हामीलाई त्यहाँ सपनामा if we are going to the death, then we don't know what will happen after. Fact number 10, यो चाहिँ अलिकति ड्रिम्सको बारेमा होइन, अहिलेसम्मको सबै फ्याक्टहरू ड्रिम्सको बारेमा थियो तर यो चाहिँ होइन। घोस्टहरूले हामीलाई मार्दैन, घोस्टले हामीलाई मार्न सक्दै सक्दैन होइन, मतलब मार्ने राइट दिएको छैन होला, मार्न सक्दैन। अनि घोस्टले चाहिँ हामीलाई फोर्सफुली आफूले आफैलाई मार्नको लागि फोर्स गर्छ कि, आफूले आफूलाई मार्नको लागि घोस्टले हामीलाई फोर्स गर्छ। It is a sad news also and a good news also that ghost can't kill us. So this much for today, guys. Hope you liked it. Like, share, comment, subscribe to my channel. र अस्तिको मेरो भिडियोमा धेरै कमेन्ट आएको थियो र सबै कमेन्टलाई म साउट आउट दिन लागेको छु। र these are best people. So here are my shout outs. Thank you guys. Subscribe to my channel and don't forget to press the bell icon. तपाईहरुलाई यस्तै स्केरिएस्ट स्पेसल एपिसोड चाहिन्छ भने कमेन्ट डाउन बिलो, अनि तपाईहरुलाई पनि साउट आउट चाहिन्छ भने पिक मी भनेर लेख्न सक्नुहुन्छ। Okay, bye.